अनेक उतार चढावहरू देख्दै वर्तमान संविधान ल्याएका छौँ। कमी कमजोरी छन् भने व्यवहारले देखाएका ठाउँमा, कमी कमजोरी देखाएका ठाउँमा यस प्रणालीलाई मजबुत बनाउने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी यस संविधानलाई संशोधन गरौँ। विकासलाई अगाडि बढाउने गरी, देशलाई एकताबद्ध बनाउने गरी, तर मनोवैज्ञानिक ढङ्गले देशलाई विभाजित गर्ने गरी होइन, एकताबद्ध राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी, संविधानलाई बलियो बनाउने गरी संविधान संशोधन गरौँ। हामीले अपनाएको प्रणालीलाई व्यवहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गरौँ। र संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान भनेको सङ्घर्ष बलिदानहरूको अपमान हो। त्यो कुरा नगरौँ भनेर म आग्रह गर्न चाहन्छु। यस प्रणालीको रक्षा गर्नु, यस संविधानको रक्षा गर्नु, यस प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा सुशासन र विकासको कामलाई अगाडि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसम्म पुर्याउनु अहिलेको सरकारले आफ्नो कर्तव्य ठान्दछ। यस कुरामा कुनै कम्प्रोमाइज गर्दैन।